कोरस यस्तो छ, येशू मेरे अंदर वो काम करता है बाहर, जीवन मेरा बदल गया। सबैजनाले मलाई याद गर्नुहोस् ल, यो कोरसमा मात्रै म सिकाउँछु, त्यसपछि अरूमा तपाईँको आफ्नै इच्छाले तपाईँले नाच्न सक्नुहुन्छ। येशू येशू मेरे, अलिकति घुमेर अन्दर गर्दा यस्तो, येशू मेरे अंदर गर्नुहोस् ल, येशू मेरे अंदर वो काम करता है बाहर, अलिकति घुमेर के फेरि ल, येशू मेरे अंदर, येशू मेरे अंदर वो काम करता है बाहर, जीवन मेरा बदल गया। अनि वो गर्नुहोस् त, दुईटा तन्काएर ल, वो गर्नुहोस्, वो मेरे। अब यो सुन्नुहोस् ल, अलिकति तर्काउनु म, रमाइलो पनि हुन्छ, तपाईँ सबैले गर्नुहोस् ल, तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर दुईचोटि ओ मेरो जीवन आउँछ, त्यति बेला कन्फ्युज हुनसक्छ, त्यही भएको कारणले दाहिनेपट्टि पहिला अनि सेकेन्डमा देब्रेपट्टि गर्नुहोस् ल। ओ मेरे, अब कम्मर हलाउँदै जीवन गर्नुहोस् त, ओ मेरे जीवन गर्नुहोस्। अनि दाहिनेपट्टि जानुहोस् ल, दाहिनेपट्टि गर्नुभयो भने दाहिनेपट्टि बदल। फेरि अर्को ओ मेरे देब्रेपट्टि जीवन। ल हामी यो गीतमा हामी नाच्दै हामी परमेश्वरलाई महिमा गर्छौँ ल। यदि साँच्चै तपाईँ परमेश्वरको उपस्थितिमा मग्न हुन चाहनुहुन्छ भने नि आफ्नो परमेश्वरलाई दाउदले झैँ आफू को भन्ने कुरालाई वास्ता नगरी नाच्दै परमेश्वरको प्रशंसा गर्नुहोस्। परमेश्वरले आजको दिन तपाईँलाई भर्न जाँदै हुनुहुन्छ। सबैजनाले नाच्दै।
प्रभु, हाम्रो हृदयको चोटहरू अरू कतै पनि निको हुँदैन। हाम्रो हृदयको चोटलाई निको पार्नुहुने येशू तपाईँ हुनुहुन्छ। केवल तपाईँको उपस्थितिमा त्यो चङ्गाई अनि छुटकारा छ। हाम्रो हृदयको चोटलाई निको पार्ने शक्ति तपाईँको उपस्थितिमा छ।
निको येशू
हाम्रो आत्माको सन्तुष्टि केवल तपाईँमा छ प्रभु। यसकारण हामी तपाईँको नजिक आउँदछौँ, हामी तपाईँको छेउमा आउँदछौँ प्रभु। तपाईँको अँगालोमा अँगाल्नुहोस्। हामी तपाईँको नजिक आउँदछौँ, हामीलाई तपाईँको अँगालोमा अँगाल्नुहोस् प्रभु। तपाईँको मायामा अँगालोमा अँगाल्नुहोस्।
राख्नुहोस् मलाई बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। यसैले छेउमा, यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र
प्रभु, एउटा बुबाले जस्तै, एउटा मित्रले जस्तै प्रभु तपाईँको अँगालोमा हामीलाई अँगाल्नुहोस्। हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु। तपाईँको उपस्थितिमा हामीलाई भर्नुहोस्।
राख्नुहोस् मलाई।
तपाईँको उपस्थिति हामी भित्र खन्याउनुहोस् प्रभु। हामी तपाईँको नजिक आउँदछौँ,
मिल्दैन
किनभने यो मेरो आत्माले प्रभु, हाम्रो आत्माले केवल तपाईँमा विश्राम पाउँदछ, जुन विश्राम अरू कुनै कुरा आउँदछौँ प्रभु।
तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
यसघडी तपाईँको अँगालोमा हामीलाई राख्नुहोस्। एउटा बुबाले जस्तै, एउटा मित्रले जस्तै प्रभु तपाईँको अँगालोमा अँगाल्नुहोस् हामीलाई।
बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
तपाईँको उपस्थितिमा त्यो शक्ति छ, जुन शक्तिले हामी भित्र भएको चोटलाई निको पार्दछ प्रभु। हाम्रो हृदयभित्रको चोटलाई निको पार्ने येशू तपाईँ मात्र हुनुहुन्छ। तपाईँको उपस्थितिमा मात्र त्यो चङ्गाई छ, तपाईँको उपस्थितिमा मात्र त्यो शक्ति छ, जुन शक्तिले हाम्रो हृदयको चोटहरू निको हुँदछ। अरू कसैले पनि हाम्रो हृदयको चोटलाई निको पार्न सक्दैन प्रभु। हाम्रो प्राणलाई केवल तपाईँमा सन्तुष्टि मिल्दछ। यसकारण हामी तपाईँको छेउमा, हामी तपाईँको उपस्थितिमा, हामी तपाईँको नजिकमा आउँदछौँ प्रभु। तपाईँको अँगालोमा एउटा मित्रले जस्तै, बुबाले जस्तै अँगाल्नुहोस् प्रभु हामीलाई। हालेलुया, हालेलुया। यस घडी हामी शान्त रहौँ। एकैछिन आफ्नो परमेश्वरलाई यस घडी मनन गर्नुहोस्। आफ्नो हृदयमा परमेश्वरलाई मनन गर्नुहोस्। तपाईँ जुन कुरामा अहिले तृषित हुनुहुन्छ, त्यो तपाईँको तृष्णालाई मेटाउनु हुने केवल येशू हुनुहुन्छ। अहिले हालमा तपाईँ जुन कुरादेखि एकदमै भयानक हुनुहुन्छ, तपाईँको डरको अघि तपाईँको सहायकको रूपमा खडा हुने येशू तपाईँको साथमा हुनुहुन्छ। जब जब तपाईँ तपाईँको परमेश्वरको उपस्थितिभित्र जानुहुन्छ, तपाईँले एउटा परमेश्वरको छुट्टै आनन्दलाई महसुस गर्नुहुन्छ, जुन आनन्द संसारको कुनै पनि कुराले दिन सक्दैन तपाईँलाई। यसकारण दाउदले भन्छ, दाउदले परमेश्वरमा जुन आनन्द थियो, परमेश्वरको उपस्थितिभित्र जुन आनन्द थियो, त्यो आनन्दलाई दाउदले चाखिसकेको थियो। यसकारण दाउद भन्छ, म जीवनभरि तपाईँको भवनमा रहन पाऊँ, तपाईँको सुन्दरतालाई म हेरिरहन पाऊँ। प्रिय, तपाईँको जीवनभरि तपाईँलाई आनन्द दिनुहुने परमेश्वर यस घडी तपाईँको बिचमा हुनुहुन्छ। यस घडी हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। आफ्नो हृदयमा मनन गर्नुहोस् परमेश्वरलाई, आफ्नो हृदयमा परमेश्वरलाई मनन गर्नुहोस्। उहाँको उपस्थितिमा मात्र तपाईँले त्यो आनन्दलाई भेटाउनुहुन्छ। परमधाममा विराजमान हुनुहुने अति नै आदरणीय परमेश्वर पिता, जसले स्वर्गलाई सिंहासन र पृथ्वीलाई पाउदन तुल्याउनु भयो, प्रभु तपाईँको महान अनुग्रह, तपाईँको महान प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी तपाईँको जिउँदो उपस्थितिको निम्ति, जुन उपस्थितिले हामी प्रत्येकमा त्यो आनन्दलाई खन्याउनु भएको छ, प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको शक्तिशाली उपस्थितिको निम्ति, जुन उपस्थितिले हामी प्रत्येकमा तपाईँको जिउँदो अभिषेकलाई खन्याउनु भएको छ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको शक्तिशाली उपस्थितिको निम्ति।
असल बाटोमा डोराउनु तपाईँको यो असल बाटो भेट्ने तपाईँको छोराछोरीहरू जग भाइको चक्कर परिरहेको छ संसारमा।
हालेलुया। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो धन्यवादको योग्य हुनुहुन्छ।
तपाईँलाई नपाएर
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो महिमाको योग्य हुनुहुन्छ। प्रभु हामी तपाईँलाई महिमा गर्छौँ, हामी प्रशंसा गर्छौँ। अनि त्यो प्रशंसा गर्ने बल चाहिँ केवल तपाईँको उपस्थितिबाट आउँदछ।
तपाईँको बाटो खोज्दै आउनु।
प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हाम्रो हातहरू उचालेर हामी हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो बिचमा उहाँको जिउँदो उपस्थिति दिनुभएको निम्ति, उहाँको उपस्थितिमा हामीले आनन्दले भर्नुभएको निम्ति, उहाँको उपस्थितिमा हामीमाथि जिउँदो अभिषेक खन्याउनु भएको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ। प्रभु हामी तपाईँलाई महिमा गर्छौँ, तपाईँ महिमाको योग्य हुनुहुन्छ। हामी तपाईँलाई उचाल्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ। प्रभु हामी तपाईँलाई स्तुति आराधना गर्छौँ, किनभने सबै कुराको योग्य तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। धन्यवाद प्रभु, धन्यवाद। तपाईँको जिउँदो उपस्थितिको निम्ति तपाईँलाई धन्यवाद। सारो आदर भक्ति महिमा तपाईँलाई, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँबाट, आमेन। हालेलुया।